हेलो फ्रेन्ड्स, सबैलाई नमस्ते। तपाईँलाई मेरो फेरि पनि युट्युबमा welcome छ। आज म बिहान बिहान उठेँ। बिहान बिहान उठेपछि म ब्रस सस गरेँ। र यो चाहिँ मेरो भाइ, नाम भन।
अनिल।
यो चाहिँ हाम्रो छठी माईको प्रसाद ठेकुवा। ठेकुवा चाहिँ धेरै मनपर्छ। र मैले चाहिँ छठमा भिडियो बनाउन सकिनँ किनकि म धेरै बिजी थिएँ। र हामीले छठमा चाहिँ धेरै इन्जोय गऱ्यौँ, पटाकाहरू पड्कायौँ, साथीभाइहरूसँग भेट भयो र हामीले धेरै इन्जोय गऱ्यौँ। र हिजो चाहिँ बल्ल हाम्रो छठ सक्यो र आज मैले फुर्सद पाएर अहिले म भिडियो बनाइरहेको छु। र हामीले हिजो चाहिँ साथीभाइहरूसँग बाइकले धेरै ठाउँहरूमा घुम्न गयौँ। जे होस् धेरै नै इन्जोय भयो, खतरा इन्जोय भयो। हामी नदीमा माछा मार्न गएको थियौँ। समाछ। र भाँडाबाट माछा खसेपछि यो भाइलाई समात्न गाह्रो भयो माछा।
अपने घरमा आउँथ्यो।
मछली देखा, मछली, मछली देखा। अब चस्मा लगाएर हेर्नु पर्यो। एक मिनट, एक मिनट। मलाई चाहिँ फेरि स्टाइल गर्न आएन। मलाई कस्तो देखेको छ कमेन्ट्स गर्नु। मलाई त लाग्छ मलाई राम्रो देखिरहेको छैन। यति भएपछि म हाम्रो घरको साइडपट्टि पोखरी छ, त्यो म देखाउन गइरहेको छु। मेरो घरको ठिक साइडपट्टि चाहिँ पोखरी रहेको छ, मैले तपाईँहरूलाई देखाइरहेको छु। फेरि मैले चाहिँ बिहानै भिडियो बनाउनु पर्थ्यो किनकि बिहान चाहिँ धेरै माछाहरू तैरिरहेको थियो। तैपनि अलिअलि माछाहरू तैरिरहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। फेरि हामीले यसमा चाहिँ नयाँ नयाँ पोखरी खोल्दाखेरि यसमा हामीले 25,000 जति, लगभग 25,000 जति माछाहरू हालेका थियौँ यो पोखरीमा। यो साइडपट्टि हामीले फुल रोपेका छौँ, आँपको बोट पनि रोपेका छौँ। र तपाईँलाई मेरो भिडियो कस्तो लाग्यो? भिडियो त राम्रो छैन होला। र अहिले युट्युबमा म नयाँ नयाँ छु र अर्कोचोटि म कोसिस गर्छु, प्रयास गर्छु राम्रो भिडियो बनाउनको लागि। अहिलेको लागि यति नै, हस्त धन्यवाद।